दुर्गम एरियामा पो बिजुलीको पोल आयो, बस आयो, ओइ उहाँ बस आयो, हेर त।
ल, 1, 2, 3, go.
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, अनि जग्गा किन्नु चाहिँ पूर्व मोडाको। Hello everyone and welcome to another vlog. मैले 2-3 दिन भएको थियो भिडियो नबनाएको। तपाईँहरूले त युट्युब स्टुडियोमा त भ्युज त यस्तो बनाइदिनु भएछ त, यो त के हो, यो ठिक छैन यस्तो। आजको कन्टेन्ट चाहिँ हाम्रो भनेको रियल इस्टेट मार्केटिङ भिडियो हामी कसरी बनाउँछौँ। आज चाहिँ हामी हाम्रो एउटा जग्गाको मार्केटिङ गर्न जाँदैछौँ झापा रियल इस्टेट डिल्सको थ्रुबाट। सो फुल भिडियो हेर्नु होला है त। रियल इस्टेट कन्टेन्ट बनाउने भए पछाडि यसो हल्का अफिसियल फर्मल ड्रेस पनि हुनु पर्यो नि त। अब हाम्रो जग्गाको चाहिँ अलिकति डिटेल्स चाहिँ मलाई थाहा छैन, त्यही भएर चाहिँ बाबुलाई फोन गरेर बुझ्नुपर्छ।
हेलो।
कहाँ हुनुहुन्छ?
किन?
यो हाम्रो माथिको जग्गा कति बाँकी हो?
अगाडि 1 कट्ठा 4 धुर।
1 कट्ठा 4 धुर अगाडि कति दामको होइन? लाख?
होइन, पछाडिको 1 कट्ठा 7.5 धुर छ।
1 कट्ठा, एकछिन ल म लेख्छु। त्यो दाम त म भन्छु कि त्यो भिडियोमा कति भन्नुपर्ने भनेर। पछाडि कति अरे?
1 कट्ठा 7.5 धुर छ।
1 कट्ठा 7.5 धुर। अनि अगाडि?
अगाडि 1 कट्ठा 4 धुर छ।
1 कट्ठा 4 धुर। अरू सब बिकेको होइन?
अरू बिकिसकेको, चारटा बिकिसकेको, पछाडिको दाम हामीले दिन सकिन्छ अन्तिममा।
ल हो, त्यो त म मिलाएर भन्छु। अझै आधी नै त रहेछ जग्गा।
आधी छ।
ल ल ल, हामी गएको। ल ल, जग्गाको details confirm. Now we are heading towards अब जग्गाको लोकेसन। माइक्रोफोन चाहिँ हामी लाँदैनौँ, किन भन्दाखेरि हामी फोनबाटै रेकर्ड गर्छौँ। फोनलाई नै माइक बनाएर सन्दीपको फोनलाई, त्यसले बाइक स्टार्ट गरिसक्यो। मेरो ल्यापटप यहाँ छ, ल्यापटप चाहिँ म बन्द गरिदिन्छु। यो खोलेर यो यत्तिकै राखिदिँदा भइगयो होइन। It's all mess, भर्खर मिलाएको। ल अब चाहिँ हामी लाग्छौँ। फोन बोकिस्? फोन बोक, phone. Hello hello.
Hello, mic check, mic check, 1 2 3.
He's my chief editor, also chief videographer. यसले चाहिँ अहिलेको भिडियो एडिटिङको जिम्मा चाहिँ मेरो युट्युब च्यानल प्लस मेरो झापा रियल इस्टेट डिल्सको जिम्मा चाहिँ यसलाई नै दिएको छु मैले। हेडिङ टुवर्ड्स the location. जा अगाडि जा। फोन बोकिस् नि?
मेरोबाट रेकर्ड हो।
अँ। ला, चस्मा पो ल्याउनै बिर्सेछौँ त। चस्मा पो ल्याउनै बिर्सेछ त हौ। यो बाटोबाट चाहिँ हाम्रो जग्गाको लोकेसनमा छिर्ने बाटो हो। मकै रोपेको छ त यार।
ला।
मकै रोपेर सिट बनाइदिएको रहेछ, तर पनि हामी भिडियो चाहिँ बनाउँछौँ होइन। यहाँ एउटा घर चाहिँ बनिसकेको छ। यस्तो गरौँ न, चस्मा चाहिन्छ होला, यस्तो घाम छ।
उयोसँग पुगुन्जेल भिडियो हाल्नु।
हँ? होइन, चस्मा लिएर आऊँ न। चस्मा चाहिँ लिएर आउनु पर्ने भयो। अब हामी घर गएर फेरि चस्मा चाहिँ लिएर आउनु पर्ने भयो। घर गएर हामी चस्मा लिएर चाहिँ आउँछौँ अब।
लाएन भने चाहिँ के हुन्छ भन्दाखेरि आँखा यस्तो हुन्छ क्या, अनि त्यस पछाडि चाहिँ अलिकति नराम्रो देखिन्छ। तर चस्मा चाहिँ कहाँ छ अब चस्मै थाहा छैन, ब्यागमा होला सायद नै। चस्मा छ तर मेरो दामी चस्मा छ नि त, त्यति बाइक खेट पारेको। ओए सन्दीप, चस्मै भेटिनँ त, यो मात्र भेटेँ क्या। दिस चस्मा अलिक राम्रो छैन, फोहोर पनि लागेको होला। अर्को चस्मा कहाँ छ ठुलो?
खै अस्ति तैँले लगाएर आएको आउँदाखेरि पनि मैले लगाएँ नि। ज्याकेट कुन लगाएको त्यो चाहिँ गोजी लिएर।
त्यसमा छैन हौ, सेतो ज्याकेटमा। यतैतिर तैँले मिलाएको हो नि त, यो सब तैँले मिलाएको हो।
त्योमा पनि छैन, यहाँ छैन नि त।
त्यो ज्याकेटको गोलीमा छ त।
यहीँ छ त।
भेट्यो फाइनल्ली। ल अब लाग्यौँ directly to the site. Final चस्मा लिएर चाहिँ हामी हाम्रो जग्गामा आइपुगेका छौँ। र यहाँ चाहिँ टोटल हामीसँग लगभग 2.5 कट्ठा नै जग्गा छ। अहिले फेरि यहाँ मकै सकै रोपिदिएको रहेछ, तर यहाँ पछाडि घर चाहिँ बन्द। अब हामीसँग लगभग यहाँ अगाडि 1 कट्ठा समथिङ 4 धुर अनि पछाडि 1 कट्ठा समथिङ 7 धुर, टोटल 5.5 कट्ठा जग्गामा त्यति जग्गा चाहिँ बाँकी छ। अब यो यति बिकाउनको लागि चाहिँ अब भिडियो बनाएर चाहिँ हामीले गर्नुपर्ने भयो। अस्ति पनि 3-4 वटा भिडियो चाहिँ हामीले बनाइसक्यौँ, तर अब फेरि पनि मार्केटिङ गर्नुपर्ने छ। त्यही भएर आज हामी भिडियो बनाउन आएको। अस्ति चाहिँ के भयो भन्दाखेरि अब बिक्यो दुई चारवटा सानो सानो घरहरू बिक्यो, तर अब यहाँ अगाडिको र पछाडिको डल्लै बाँकी रह्यो नि त। अनि त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो बनायो। अनि यहाँ भनेको हामीले यहाँ चाहिँ हामीसँग लगभग 10 फिटको बाटो छ, अनि यो चाहिँ पछाडिसम्म नै जान्छ। अनि लगभग टोटल हाम्रो भनेको यहाँ लगभग कति फिट पो थियो, 65 फिट होइन मुख, 65 फिट मुख, 10 फिटको बाटो खोल्दा चाहिँ हामीसँग 55 फिटको मुख रह्यो। यो अगाडिको जग्गालाई चाहिँ पुरै नै फाइदा भयो, किन भन्दाखेरि यताबाट पनि बाटो भयो, यताबाट पनि मुख भयो। यो बाटो नक्सा पास चाहिँ हुँदैन, तर अब निजी जग्गामा चल्छ यतिको। यसरी धेरै ठाउँ बसेका छन्। ल अब हामी भिडियो बनाउँछौँ।
ब्राइटनेस बढ्दैन
ब्राइटनेस बढ्छ, ब्राइटनेस बढाउनु पर्दैन नि त, फोनबाट खिच्ने हो नि त।
होइन हो, यसमा हेर्न चाहिँ
पख सर्ट मिलिरहेको छ नि मेरो। बाइक चाहिँ होस्, बाइक चाहिँ यसो स्वागको लागि होइन, स्वागको लागि हामीले बाइक राखेको।
चाबी अफ
कपाल मिलेको छ राम्रो, एन्टी लाइट पर्दैन नि। हेर त ठिक छ। अब तैँले कसरी खिच्छस् त? 4K 60मै छ कि बनाउने हो, तेरो फोनबाट अडियो रेकर्ड गर्ने हो।
हो देखाएको, योबाट गरेको मात्रै हो। त्यहाँ रेकर्डको बाहिर अगाडि झिक्दैछु, यहीँ छ।
ल एकछिन ल, म यहाँ जग्गाको कति पछाडि 1 कट्ठा 7.5 धुर, अगाडि 1 कट्ठा 4 धुर छ होइन होला त। यहाँदेखि आउनु होला कि होइन? यहाँदेखि आउँदा ठिक छ। एङ्गल कस्तो आइरहेको छ? 0.5मै खिच्दा हुन्छ होला होइन?
0.5मा उयो हुन्छ, कालो हुन्छ।
ए कालो हुन्छ, यहाँदेखि आउँछ नि, यस्तो आउँछ ल।
ल 1 2 3 गो।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, अनि जग्गा किन्नु चाहिँ पूर्व मोडाको। हावा आइरहेको छ।
के मर्की लागेको छ है क्या? क्या हावाले यस्तो भएको?
हल्का यस्तै यस्तै सिधै आउँछ त, सिधै फलो गर्न यस्तो जान्छ।
1 2 3 गो। आइज।
झापा रियल इस्टेट डिल्समा तपाईँहरूलाई स्वागत छ। आज तपाईँहरूको लागि भनेर मैले ल्याएको छु टोटल कतिको थियो, टोटलै बिर्सेँ क्या।
Retake retake.
1 कट्ठा 7 धुर र 1 कट्ठा 4 धुरले कति हुन्छ? 7 8 9 10, 2 कट्ठा 10 धुर होइन?
एक कट्ठा।
भयो भयो।
ल 1 2 3 गो।
झापा रियल इस्टेट डिल्समा तपाईँहरूलाई स्वागत छ। आज तपाईँहरूको लागि भनेर ल्याएको छु मैले जयपुर चोक छेउमै झम्के चोकदेखि नजिकै टोटल 2 कट्ठा 11 धुर जग्गा। भयो कि भएन हेरौँ ल। आज तपाईँहरूको लागि भनेर ल्याएको छु मैले जयपुर चोक छेउमै झम्के चोकदेखि नजिकै टोटल 2 कट्ठा 11 धुर जग्गा।
कहाँ गुगलमा गएर क्यालकुलेटर सर्च गर्दैछु?
जग्गाको मुखहरू पर्छ होला नि त। 5 कट्ठा
अगाडि कति अरे?
यस्तो भनौँ न, टोटल 5.5।
अगाडि 27 होइन?
के अरे भाइ, जिस्किन्छस्?
किन्ने हो भाइ, भरे बाबुआमालाई लिएर आऊ यहाँ। के अरे
त्यसलाई देखा त। यहाँ आइज त, यहाँ आइज न,
यो फुच्चे हो यहाँ ल्याङ ल्याङ हान्ने यो।
यहाँ आइज न, तँसँग गफ गर्नु छ। केटाकेटीहरू कस्तो भएको? तिमीहरू घर जाऊ। 5.5 कट्ठा जग्गामा हामीसँग 2 कट्ठा 11 धुर जग्गा बाँकी छ।
1 2 3 ल।
टोटल 5.5 कट्ठा जग्गामा हामीसँग अहिले रहेको छ टोटल 2 कट्ठा 11 धुर र अरू जग्गा चाहिँ हाम्रो सबै बिक्री भइसकेको छ। यस्तो आउँछ नि। टोटल 65 टोटल
टोटल 65 फिटमा 10 फिट बाटो काटेर 55 फिट मुख रहेको अगाडिको जग्गा।
भयो।
1 2 3 ल।
जयपुर चोकदेखि लगभग 1 किलोमिटरको डिस्टेन्समा रहेको र झम्के चोकदेखि लगभग 300 मिटरको डिस्टेन्समा रहेको यो जग्गा पिच रोडदेखि मात्र 50 मिटर जति भित्र रहेको छ र यहाँ 10 फिटको बाटो काटेर चाहिँ हामीसँग टोटल जग्गाको मुख 55 फिट रहेको छ। भयो।
1 2 3 ल।
हामीसँग बिक्रीमा रहेको जग्गा चाहिँ यो मुखकै जग्गा लगभग 1 कट्ठा 4 धुर छ भने हामीसँग पछाडिपट्टि जग्गा छ लगभग 1 कट्ठा 7.5 धुर जग्गा र दुइटैको दाम चाहिँ हामीले रिजनेबल नै राखेको छौँ र यो दुइटै जग्गा चाहिँ रेसिडेन्सियल युजको लागि पनि पर्फेक्ट छ र तपाईँहरूले यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ एउटा घर बन्दै पनि छ र यो जग्गाको दाम थाहा पाउनको लागि चाहिँ तपाईँहरूले हामीलाई स्क्रिनमा दिएको नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। खानेपानी, बिजुली बत्ती, ट्रान्सपोर्टेसन, एजुकेसन ल दुर्गम एरियामा पो बिजुलीको पोल आयो, बस आयो, ओइ उहाँ बस आयो हेर त।
पोल
एउटा मान्छे थियो अरे कि जोक सुन, पहिला जोक सुन, अनि भर्खर झापा झरेको थियो अरे, बस जिन्दगीमा देखेको थिएन अरे होइन।
1 1 1।
जयपुर चोकमा उभिरहेको थियो अरे, यतै उनीको चिनेकै मान्छे हो केटाहरूले भनेको अनि जयपुर चोकमा उभिरहेको थियो अरे, अनि बस सुइँ आयो अरे कि, अनि त्यो पुरा यस्तो सुतेर यस्तो गरेर हेर्न थाल्यो अरे क्या। किन हेरेको भन्दा किन होला, भाले हो कि पोथी हो।
किन होला? ए नाइस नाइस नाइस। ल 1 2 3 ल।
फेसिलिटिजको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले इलेक्ट्रिसिटी, ड्रिङ्किङ वाटर, ट्रान्सपोर्टेसन लगायत एजुकेसन फेसिलिटीहरू नजिकै पाउन सक्नुहुनेछ। अहिले यहाँ खेती भए पनि तपाईँहरूको लागि यो रेसिडेन्सियल युजको लागि एकदम राम्रो जग्गा छ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ एउटा घर बनि पनि सकेको छ, यो हाम्रै जग्गामा हो र तपाईँहरूले यता वरिपरि देख्न सक्नुहुनेछ यहाँ राम्रै बस्ती पनि बसेको छ र यो लेफ्ट यो साइडतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पिच रोड पनि नजिकै रहेको छ र यो जग्गा तपाईँहरूको लागि एकदम पर्फेक्ट इन्भेस्टमेन्ट हुनेछ हो, त्यो चाहिँ म ग्यारेन्टी नै गर्दछु।
पिच रोडमा जुम गर्नै बिर्सेछ।
अहिले देखाउनुपर्छ यस्तो बनाउने यत्तिकै भिडियो भरे त्यो बिरल हालिदिँदा भइहाल्छ नि।
ल 1 2 3 ल।
जयपुर जस्तो एकदम राम्रो ठाउँमा चाहिँ तपाईँहरूले घर बनाएर बस्न खोज्दै हुन्छ र झापामा आफ्नो घर होस् भनेर सोच्दै हुन्छ भने जयपुर तपाईँहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ हुन जान्छ। र म पनि जयपुरकै बासिन्दा भएको कारणले जयपुरको लोकालिटी, जयपुरको मान्छेदेखि लिएर जयपुरमा सबै कुराहरू, फेसिलिटीहरू सबै पुगेको छ र तपाईँहरूको लागि चाहिँ यो जग्गा तपाईँहरूले किन्नुहुन्छ भने हामीले तपाईँहरूको लागि भनेर अझ एक्स्ट्रा डिस्काउन्ट पनि ल्याएको छौँ र ओरिजिनल प्राइसको लागि तपाईँहरूले हामीलाई डिएम गर्न सक्नुहुन्छ र त्यस पछाडि नेगोसिएसन गरेर चाहिँ हामीले यो जग्गा तपाईँहरूलाई ह्यान्डओभर गर्न सक्छौँ। Jhapa real estate deals where property meets trust. 7वटा clip भएछ नि, बिरल बनाऊँ न, म बनाउँछु बिरल। कस्तो हिरो देखेको छ नि मलाई होइन।
बबाल देखिएको छ।
हाम्रो क्यामेराको चाहिँ सेन्सरको अगाडि ट्याक्कै यो कभरमा चाहिँ हल्का कस्तो धमिलो धमिलो आइरहेको थियो, धुलो लागेको रहेछ होइन। अब पिच रोड देखाउनु पऱ्यो नि त। मेरो उयो सिग्नेचर सर्ट छैन नि त आज। होइन, सिग्नेचर सर्ट फोनबाटै बना न। भरे त्यो फोन र उयसको भिडियो मिक्स भयो भने नि क्वालिटी जतिमै घट्छ क्या।
ल 1 2 3
हल्का हिँड्ने जस्तो गर्छु ल म।
ल।
हाम्रो सिग्नेचर सर्ट पनि सकेको छ। अब हामी घर गएर चाहिँ एडिट गर्न थाल्छौँ। अनि यस्तै छ। अब हामी चाहिँ भर्खर भर्खर स्टार्ट नै गरेको, हामीले चाहिँ मार्केटिङ गर्ने, हामी एजेन्टको त्यो पुरै काम चाहिँ गर्दैनौँ, अहिले बिस्तारै स्टार्ट हुँदैछ। तर अब चल्दै गए पछाडि चाहिँ आउँछ।
मान्छेहरूको इन्क्वायरीहरू पनि आउँछ, भिडियो बनाइदिनु पऱ्यो यताउता भनेर। तर कस्तो भन्दाखेरि मैले अलिक भ्याइरहेको हुँदिनँ, अनि त्यसले गर्दा चाहिँ अब सन्दीपले मलाई सघाउँछु भनेको छ। यसले सघायो भने चाहिँ मैले अलिकति राम्रो प्रोग्रेस गर्न सकेँ भने अब अर्को एडमिनिस्ट्रेटिभ प्रोसिड्योरको लागि चाहिँ मेरो साथी क्रिस छ, उसले चाहिँ भनेको कागजपत्रदेखि लिएर नगरपालिका सगरपालिका सबै काम हेरिदिन्छ। अनि मैले भनेको यो भिडियो सिडियो बनाउने काम, यसले भनेको एडिटिङहरू गर्छ, जग्गाहरू मान्छेहरूलाई देखाउने काम पनि गर्छ। अब त्यसको चाहिँ यसलाई जग्गा अनुसार पैसा दिनु पऱ्यो। यो चाहिँ मेरो आफ्नै बाउको जग्गा भएको कारणले चाहिँ मैले फ्रीमा मार्केटिङ गरेको हो। यो अब यता पैसा त मलाई पनि आइहाल्छ होइन, टेन्सनै भएन। र मेरो बाइकको फेरि ब्याट्री के भयो भयो, यस्तो गर्न एकछिन अफ गर्न, तेल पनि रहेनछ यार। यस्तै हुन्छ, सबले कुदाइदिन्छन् बाइक, राम्रो बाइक भए पछाडि होइन, ठिक छ। यस्तो गर्न, अफ गर, एकछिन अफ गर कि अनि स्टार्ट हुन्छ। र आजको लागि हाम्रो कन्टेन्ट यति नै थियो। अब घर गएर चाहिँ हामी भिडियो सिडियो एडिट गर्ने अनि हाम्रो झापा रियल इस्टेट डिल्स टिकटक फेसबुकतिर पोस्ट गरिदिने अनि भइहाल्छ। ल मेरो बाइक पनि स्टार्ट भयो। Now we are heading towards home. Thank you everyone and see you soon. Views नघटाइदिनु होला, अलिअलि प्रोग्रेस हुँदैछ युट्युबमा पनि। त्यही अनुसारले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा एकदम thank you and signing off Muku Vlogs.